अब यो हामीले आज किन यो कार्यक्रम गर्दैछु, यसको अलिकति विशेष महत्त्वको दिन, विशेष रमाइलो दिन, विशेष विशेष दिन हो आज। किनभने हामीले यो गर्न गइरहेको सम्यक महादान भनेको यो 100 वर्ष अगाडि सबभन्दा पछाडि हाम्रो परिवारबाट गरेको एउटा ठुलो एउटा महादान हो। त्योभन्दा अगाडिको हामीले यो काठमाडौँ भ्यालीको कुरा गर्नुपर्छ, बुद्ध धर्मको किन कसरी यो काठमाडौँ भ्यालीमा बुद्ध धर्म प्रचार भयो भन्ने कुरालाई चाहिँ नि हामी विशेष महत्त्वका साथ हेर्नुपर्छ। यसको ब्याकग्राउन्डमा त्यही आउँछ। अनि हामी अर्को कुरा के आउँछ भने यो सम्यक महादान कहाँबाट सुरु भयो, हैन, कहिलेदेखि सुरु भयो, त्यो पनि अलिकति अब हामी भूमिका चाहिँ नि थाहा पाइराख्नुपर्छ, इतिहास थाहा पाइराख्नुपर्छ। के हो भने यो काठमाडौँ भ्यालीमा बुद्धको लुम्बिनीमा हुँदाखेरि नै, जीवित हुँदाखेरि नै त्यहाँ एउटा झगडा भयो। त्यो शाक्य परिवार, बुद्धको परिवार र अर्को कोसल नरेश विदूषकको परिवार बिचमा झगडा भएर धेरैजना शाक्यहरू मार्यो। दसौँ हजार शाक्य गाडिएको ठाउँ छ लुम्बिनीमा, एउटा ठाउँ छ। अनि त्यहाँबाट त्यो शाक्यहरू भागाभाग भयो, त्यहाँबाट कहाँ गयो कहाँ गयो, एउटा ग्रुप चाहिँ यो काठमाडौँ भ्यालीमा आइपुगेको हो। यी बुद्धका सन्ततिहरू यहाँ काठमाडौँ भ्यालीमा कहाँ बसियो पहिलो पटक भन्दाखेरि सम्भवतः पाटनमा एउटा यो गोल्डन टेम्पल त्यहाँ वरिपरि बसेको हुनुपर्छ भन्ने अवधारणा छ एउटा। अर्को चाहिँ कोलिए भन्ने त्यहाँ किलागल भन्छ हामीले अहिले, कोलिए, त्यहाँ पनि शाक्यहरू बसेको भन्ने हामी भगवान बालहरू भयो होइन, शाक्यहरू आएर बसेको प्रमुख प्रमुख स्थान हो, त्यहाँदेखि बुद्ध धर्म सुरु भएको हो होइन। अनि यो महादानको कुरा आउँदाखेरि हाम्रो विशेष गरेर चाहिँ नि हिरण्यवर्ण महाविहारको कुरा आउँछ। लगभग अब 700 वर्ष पहिला होला, 800 चान्चुन वर्ष पहिला, त्यति बेला ठकुरी राजा, मल्ल ठकुरी राजा होइन, उहाँको पालामा यो सम्यक महादान गरेर अहिले हामीले भली भारो भन्ने यो दुईटा मूर्ति छ त्यहाँ, त्यो हाम्रो दीपङ्कर तथागत सँगै राख्नुपर्ने दुईटा मूर्ति छ। उहाँहरूले चाहिँ नि यो सम्यक महादान गरेर यो दीपङ्कर तथागत गोल्डन टेम्पलमा स्थापना गरिएको हो। त्यहाँदेखि पछि हरेक वर्ष हामीले चाहिँ नि जसरी हाम्रो एकचोटि स्थापना गरिसकेपछि जन्मोत्सव मनाउनुपर्छ हरेक वर्ष, त्यस्तै नागबहालमा सम्यक महादान हरेक वर्ष मनाउँदै आइरहेको हो। पछि आएर यो विभिन्न कालखण्डमा प्रशासनिक राजनीतिक परिवर्तन सँगसँगै जब रणबहादुर शाहको टाइम आयो, यो जग्गा हरण होइन, गुठी हरण भन्ने एउटा क्राइसिस आएको थियो। जस्तै अहिले हामी पनि इकोनोमिक क्राइसिसमा गुजर्दैछौँ, त्यस्तै गुजारा त्यति बेला भयो। त्यति बेला गुठीको जग्गाहरू क्याप्चर गरियो। त्यति सिलसिलामा हाम्रो हिरण्यवर्ण महाविहारको पनि धेरै जग्गाहरू क्याप्चर गरियो सरकारको तर्फबाट। अनि हामी यो सम्यक महादान हरेक वर्ष मनाउन नसक्ने भएर अहिले 5 वर्षमा एकचोटि यो सम्यक महादान गर्दै आएको नागबहालमा। यही सिलसिलामा अब हामी चाहिँ हाम्रो परिवारको तर्फबाट अलिकति हाम्रो परिवारको इतिहासको पुस्तक पनि छ, म अलिकति ब्रिफिङ गर्छु यो इतिहास, किनभने यो एउटा महत्त्वपूर्ण दस्तावेज पनि हो कि सम्यक महादानको सबभन्दा पछि यो हामी महोत्सव मनाएको परिवार हाम्रो भएको हुनाले त्योभन्दा पछि अहिलेसम्म यस्तो ठुलो दीपङ्कर तथागतको मूर्ति राखेर सम्यक महादान गरिएको छैन। अब यो 100 वर्षको उपलक्ष्यमा पनि हामी के गर्दैछौँ भने त्यही जन्मदिन मनाउने हो, त्यही एनिभर्सरी मात्र हो यो गर्ने ठुलो भए पनि, नत्र त त्योभन्दा विशाल हामी काठमाडौँ, ललितपुर, भक्तपुर, थिमी सबै ठाउँबाट चाहिँ देवताहरू 300-400 देवताहरू दसौँ हजार मान्छे चाहिनेलाई दान गरेर यो मनाउने हो। अब यसपटकको समयमा हामी कति अन्दाज गर्छौँ भने यो न्याखा चोकभित्र यो पुरा वरिपरि चाहिँ यो देवताहरू रहन्छ। अनि यो हाम्रो बाहिर चाहिँ नि लगभग 5000 भन्दा बढी मान्छेहरू चाहिँ नि दान दिने अनि 10,000 जति मान्छेले यहाँ अवलोकन गर्छ भन्ने हाम्रो अवधारणा रहेको छ। त्यो हुनाले नै आज यो सुरक्षाको लागि हजुरहरूलाई चाहिँ नि सहयोग माग्न खोजिएको हो। यो चाहिँ एउटा ठुलो उत्सव हुने भएकोले नै यहाँहरूको सहयोगको अपेक्षा राखेको छ। अलिकति म चाहिँ नि हाम्रो परिवारको हिस्ट्री पनि बताउन गइरहेको छु।
यो हाम्रो परिवार चाहिँ नि यो सम्यक महादान नेपाल सम्बत 1147 मा विक्रम सम्वत 1983 माघको 1 गते मनाएको हो। अनि हाम्रो देवताको फोटो पनि छ यहाँ। देवताको फोटो चाहिँ नि दीपंकर तथागत पनि लाइफ साइज, हाम्रो जिउभन्दा अलि अग्लो, 7 फिट जति अग्लो सुनको मलम्ब लगाएको मूर्ति पनि छ। अनि त्यति बेला चाहिँ नि हामी त्यो लगनखेलको ब्यारेकमा मनाएको थियो। त्यति बेलाको फोटोहरू पनि छ, ग्रुप फोटोहरू पनि, यो 100 वर्ष अगाडिको ब्रिटिसहरूले खिचेको फोटोहरू पनि छ, हैन। अनि त्यो चाहिँ नि गर्दाखेरि यो फोटो त्यति बेलाको यो आयोजना गरेको फोटोहरू पनि छ। यो चाहिँ नि अशोक स्तूप लगनखेलको, त्यहाँ दर्शकहरू यहाँ चाहिँ नि त्यति बेलाको त्रिभुवन राजाको पालामा अनि चन्द्र शमशेर चाहिँ नि प्रधानमन्त्री हुनुभएको बेला, श्री 3 महाराज हुनुभएको बेला उहाँको उपस्थितिमा चाहिँ नि यो सम्यक महादान यहाँ लगनखेलमा यो देवताहरू राखेर मनाएको थियो। अनि त्यो मनाउने बाघ नरसिंह भन्ने अब अघि पनि भनिसक्नुभयो, हाम्रो जुजुबाजा भन्नु पर्यो, उहाँको पालामा मनाएको भएर यो बाघ नरसिंहलाई हामी ल्हासाको व्यापार गर्ने भएकोले मान्छेहरू लामा साउ लामा साउ भन्थ्यो, होइन। पैसा त्यो महादान गरेकोले साउ भन्ने भयो, अनि तिब्बतको लामाहरूसँग व्यापार गर्ने भोटे जस्तै लामा साउ लामा साउ भन्यो। अनि हाम्रो दीपंकर तथागतलाई पनि नाम राखे लामा आजु, होइन। अहिले हामीले भन्छौँ यो लामा आजु सम्यक भनेको त्यही कारणले हो कि त्यो खास त्यो बाघ नरसिंह हो क्या। अनि हाम्रो तिब्बतको यो व्यापारको हाम्रो घरहरू पनि थियो त्यहाँ, होइन, त्यस्तो भयो। अनि त्यो एउटा सम्यक सकिँदाखेरि हाम्रो परिवारभित्र त्यति बेलाको परिवार यति उत्साह बढ्यो कि हाम्रो यहाँ नजिकैको नकबैलको मन्दिर छ, विहार छ, त्यो एकदम नराम्रो अवस्थामा थियो। ल अब यो पुरै भत्काएर रिनोभेट गर्ने, होइन, यो त्यो सम्यकको पैसा बचेको पैसाले रिनोभेट गर्ने, त्यति चाहिँ त्यो गरिएको थियो। त्यस्तै सिलसिलामा फेरि अर्को गुठीहरू पनि स्थापना गरे। हिरण्यवर्ण महाविहारमा यो चाँदीको दियो राखेर त्यसको लागि आयस्ता हरेक महिना चाहिँ हामीले दियो बाल्ने गरेर त्यो दियो एक महिना टिक्ने, एकचोटि बाल्यो भने एक महिना टिक्ने, फेरि अर्कोचोटि एक महिनामा फेरि बाल्ने, त्यो गरेर त्यसको पनि जग्गा आयस्ता राखेर गुठी बनाएको। अनि हाम्रो हिरण्यवर्ण महाविहारमा पनि हाम्रो चाहिँ परिवारबाट यो अहिले गुहेश्वरी मन्दिर अगाडि छ, त्यसको चाहिँ नि 5 रोपनी त्यो जग्गा पनि दान गरेको लिस्ट छ। एकछिन है, म जग्गा दान गरेको लिस्ट पनि यहीँ होला। 8 रोपनी 15 आना त्यो गुहेश्वरीको ठ्याक्क अगाडि प्लटिङमा त्यहाँ छ। अर्को हाम्रो साना गाउँमा 16 रोपनी जग्गा हाम्रो बाजेहरूले दान गर्यो त्यो हिरण्यवर्ण महाविहारमा है। त्यो जस्तै हामीले हाम्रो परिवारबाट यो 100 वर्षभित्र भएको विभिन्न घटना परिघटना यो दानको कार्यक्रमहरू थुप्रो छ। अहिले हामीले यो बानेश्वर विहार भन्छ, विश्वशान्ति विहार, त्यो जग्गा र विहार पनि हाम्रै बजेहरूले दान गर्नुभयो। अहिले हामीले त्यो अन्तर्राष्ट्रिय भावना केन्द्र भन्ने शङ्खमूलको बुद्ध विहार छ, त्यो पनि हाम्रो बजेले चाहिँ नि दान गर्नुभयो। त्यस्तै चाहिँ नि हाम्रो बाजे छ यो बेखमान सिंह भन्ने, उहाँले यो टहबाल हाम्रो मच्छिन्द्रनाथको मूर्ति भएको टहबालको मन्दिर छ, त्यहाँ वरिपरि यो मान्य घुमाउने मान्य हामीले बाजेले राख्नु भएको छ। अनि त्यस्तै चाहिँ नि अब शाक्य सिंह विहार भन्ने त्यहाँ ठैनामा छ, मेरो बुवाले चाहिँ नि त्यो बनाएर दान गर्नुभएको हो। त्यस्तै चाहिँ नि अहिले धर्म नरसिंहबाट पनि त्यो अहिले अन्तर्राष्ट्रिय भावना केन्द्रलाई चाहिँ 1 रोपनी जग्गा दान गर्नुभएको त्यस्तो छ। अनि अहिले इबै ठुर भन्छ हामीले, यो उत्तरतिर परेको स्तूप छ, अशोक स्तूप छ, त्यो चाहिँ नि पुरा जीर्णोद्धार गरेको थियो। अनि त्यहाँ चाहिँ नि अब चक्रसम्वरको मूर्ति स्थापना गरेको थियो। त्यस्तो विभिन्न यो 100 वर्षभित्र अहिलेसम्म हाम्रो परिवारबाट त्यो धर्मको कार्य चाहिँ गर्दै आइरहेको सिलसिलामा यसपालि हामी 100 वर्ष मनाउँदाखेरि के गर्नुपर्छ त भन्ने हाम्रो सल्लाह हुँदाखेरि यसपालि चाहिँ नि हामीले नागबहालमा गर्ने जस्तै सम्यक मनाउने। जसरी नागबहालमा हामीले 130, 126 देवताहरूलाई निमन्त्रणा गरेर यो काठमाडौँबाट पनि रिप्रेजेन्ट देवता, भक्तपुरबाट पनि रिप्रेजेन्ट देवता, किर्तिपुर, बुङ्गमती, त्यहाँबाट पनि देवताहरू उपस्थिति गराएर अनि दान प्रदान गर्ने र अनि काठमाडौँ भ्याली सबै बुद्धिस्ट, हामी त्यो हेर्दाखेरि भिक्षु जस्तो हुँदैन, शाक्य वज्राचार्यहरू, त्यो वास्तविकमा हामी भिक्षु हो। डिसरोब गरेको थियो जयस्थिति मल्लले। हामीलाई चाहिँ यो भिक्षु लुगा लाउनु पाउँदैन भनेर डिसरोब गरेपछि हामी भित्रभित्रै बहालभित्र मात्र हामी पूजाआजा गरेर भिक्षु हो हामी, होइन? भिक्षु सरह हामीले दान प्रदान गर्नुपर्छ। अनि त्यो दान प्रदान गर्ने अहिले 5000को लगभगको सङ्ख्या, 5000देखि 10,000सम्म लगभगको सङ्ख्यामा चाहिँ नि हामी दान गर्ने हो। त्यो कार्यक्रममा चाहिँ नि अब हामी सबै यहाँ उपस्थित हुनुभएको छ। पाँचवटा टोल, यो अहिले हिरण्यवर्ण महाविहारको अध्यक्ष हुनुहुन्छ। हामीले जोइन्टली गर्ने हो। यो परिवारबाट त के गर्ने भने दानको सामान थुपार्ने मात्रै हो, अरू सबै व्यवस्थापन आफ्नो आफ्नो जिम्मामा टोल टोलबाट, विहारबाट गर्ने हो। हाम्रो यहाँ न्याखाचोकमा उहाँले गर्नुहुन्छ, राजेन्द्र शाक्यजी हुनुहुन्छ, हाम्रो रविन्द्रजी नागबहालमा हुनुहुन्छ, हखाको हाम्रो हेमजी हुनुहुन्छ, होइन? उहाँहरूले चाहिँ नि आफ्नो आफ्नो टोलमा भोलिन्टियर जम्मा गरेर आफ्नो टोलमा व्यवस्थापन गरेर यो चाहिँ नि हामीले गर्नुपर्छ। यो अब हाम्रो कार्यतालिका यहाँ दिएको छ। अबको कार्यतालिका अघि गइसकेको चाहिँ यसमा लेखिएको छ। पौष 17 गतेदेखि यो भुटु पूजा भने हामीले चुलो बनाउनु पर्छ, ठुलो चुलो। के को लागि? रोटी पकाउने, दान गर्ने रोटी 5-10 हजार जम्मा गरेर 20,000 जति रोटी पकाउनु पर्छ। त्यसको लागि चुलो बनाउने 17 गते। अनि 24 गते हलिंपताः ब्वय्केगु भने यहाँ अब हामीले चाहिँ नि यो के स्वर्ग मर्त्य पाताललाई चाहिँ नि हामी यो सूचना दिनुपर्छ, देवताहरूलाई सूचना दिनुपर्छ, यस्तो महान कार्य गर्दाखेरि भनेर झन्डा गाड्नुपर्छ। त्यो झन्डा गाड्ने कार्य चाहिँ 24 गते। अनि चाहिँ नि त्यो आजुहरूलाई चाहिँ हामीले मरि त्यो रोटी पकाएको चाहिँ नि त्यो टेस्ट गराउनुपर्छ, ठिक छ कि छैन भनेर टेस्ट गराउनु त्यो दिन पनि छ। अलिकति पानी खाउँ। अनि 27 गते चाहिँ नि हामी छ्वय्‌लाभ्व भने कुनै पनि जात्रा गर्दाखेरि केही दिन अगाडि त्यसको तयारी गर्नुपर्छ। छ्वय्‌लाभ्व भने अब हामी तःखा खुनेको भन्छ, भोजको तयारी गर्नुपर्छ। अनि 28 गते चाहिँ हामी सबै विहारहरूमा गएर त्यो देवताहरूलाई निमन्त्रणा गर्न जाने एउटा र्‍याली हुन्छ, 300 जना जतिको हाम्रो ग्रुप गएर यो ललितपुरभरिको विहार सबै घुम्ने, बाजागाजासहित घुम्ने भयो। अनि 30 गते चाहिँ नि विशेष कार्यक्रम चाहिँ हामी 30 गते दिउँसोदेखि राति पुरा ओभरनाइट, पुरा ओभरनाइट चाहिँ नि हामी त्यो हखा कोटपाटीबाट, मंगल बजारबाट, यो क्वालखुबाट सबै ठाउँमा देवता जम्मा गरेर अनि राति प्रोसेसन गरेर यहाँ हामी न्याखाचोकभित्र चाहिँ स्वागत गर्ने। त्यो चाहिँ विशेष 30 गते हुन्छ। अनि रातभर नै स्वागत र पूजाको कार्यक्रम चल्छ। अनि बिहानदेखि फेरि दर्शकहरूको उपस्थिति हुन्छ। अनि दान प्रदान गर्ने बिहानदेखि सुरु हुन्छ। अनि 4 बजेतिर चाहिँ विभिन्न कार्यक्रम हामी प्रोसेसन सक्याएर 4 बजे चाहिँ नि हामी चाहिँ नि यो कार्यक्रमको विसर्जन गर्छौँ। त्यसको भोलिपल्ट चाहिँ नि हामीले जुन गाडिएको त्यो चिर गाडिने जस्तै झन्डा गाडेको चाहिँ त्यो निकाल्ने प्रोसेस हुन्छ। अनि त्यहाँदेखि क्वय्‌ना पूजा पनि हामी समापन समारोह गर्दै यो कार्यक्रमलाई समापन गर्ने हो। यसमा चाहिँ नि हजुरहरूको सबैको चाहिँ साथ सहयोगको अति आवश्यक हुन्छ। कस्तो व्यवस्थापन गर्नुपर्छ, जस्तो हामी टोल टोलमा स्थानको व्यवस्थापन, देउताको व्यवस्थापन गरे जस्तै यहाँ पनि स्टेकहोल्डर यसमा चाहिँ पार्टिसिपेन्ट, सरकारको तर्फबाट, राज्यको तर्फबाट पनि यसमा पार्टिसिपेसन हुनुपर्छ। यसको लागि म चाहिँ विशेष अनुरोध गर्दै, मैले भने चाहिँ नि अलि केही कुराहरू चाहिँ जानकारीको पेस गर्दै चाहिँ नि बिदा माग्छु। सुभाय्।